खाइदेऊ ज्वाइँ।
के भयो?
आमा हेर कत्रो तर रहेछ त अनि। ओए त्यत्रो त नहाल्दै नि, भरे पचाउँदैन नि तेरो भिनाजुले।
हाल्दै भक् उता हाल न हाल।
ओइ नहाल त्यत्रो। भयो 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 भयो,
के हुन्न के, कस्तो डराएको होला
अब अलिकति हाल भयो बक उता बक।
भरे हेर न, भरे भरे देख्छेस्।
जहिले यहाँ अनि ससुरालीबाट टन्न खाएको थियो राम्रो होइन होइन।
हो नि अनि अब
अनि मेरोलाई म पछि कम खुवाउँछु।
त्यो तर चाहिँ तिमी नै खाऊ अब।
होइन, यहीँ राखिदिन्छु, एकछिन थप्दै खानु।
म खाँदिनँ कहाँ धेरै त खान्छु त।
चिनी हालिस्?
चिनी हाल्नु पर्दैन।
चिनी हालेको छु ल,
त्यो गुलियो
होइन चिनी त हालेँ,
हालिदिएँ।
अहिले भयो, के अरे चर्को गुलियो धेर हुन्छ नि त।
हालिसकेँ।
यहाँनिर यस्तो पारेर अनि कस्तो भयो यस्तो यस्तो।
यता हेर्नुहोस् है, यहाँ के के हुँदैछ।
बाको टुप्पी हौ।
अलि साह्रो बोल न मेरो साली।
बा होइन, बुवा बुवा बुवा
हेलो साथी हो, ल तपाईँ बोल्नु ल।
बा त हजुर बा।
म त के बोल्नु अब, मलाई आउँदैन केही पनि बोल्न, तिमी बोल।
पिताजी। यहाँ हेर मैले कति राम्रो बनाइदिएँ। Hello friends, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ आज पनि नयाँ भ्लगमा। सो साथीहरू, फाइनल फेरि नयाँ भिडियो लिएर आइसकेको छु होइन। अब हिजोको भिडियोहरू हजुरहरूले हेरिहाल्नु भयो होला। हिजोको भिडियोमा चाहिँ हामीले अब हिजोदेखि चाहिँ ड्राइभिङ सिक्नलाई सुरु गरेको छौँ होइन। अनि त्यही भएर अब आज चाहिँ नि साथीहरू के छ भने आज चाहिँ म अब ड्राइभिङ सेन्टर जानु लागेको होइन। अब ड्राइभ सिक्छु ओर्छु अनि सिकिसकेपछि आज चाहिँ म माइत पनि जानुपर्ने छ साथीहरू। अब माइतमा पनि झन्डै एक डेढ महिना भइसक्यो नि त म गएकै छुइनँ। अनि मम्मी बुवाले पनि भन्नुहुन्थ्यो आइज भनेर बोलाउँदै हुनुहुन्थ्यो नि त। त्यही भएर अब आज चाहिँ अब फर्स्टमा त अब ड्राइभिङ सिक्न थालेको छु, अब ड्राइभिङमा जान्छु गएर अनि म उतै उतै माइत पनि जान्छु होइन। सो हिजो यति धेरै खुसी लागेको थियो साथीहरू, मलाई ड्राइभिङ सिक्नलाई यति धेरै खुसी लागेको थियो होइन। सिकेँ पनि, अब अलिअलि कुदाएँ पनि होइन। फर्स्ट टाइम थियो, अब सुरुमै मैले जानेको पनि छैन। अब एक त मैले स्कुटर त मैले बल्ल बल्ल सिकेको थिएँ, अब मैले बाइक त सिकेको छैन नि त। तर बाइकै नसिकन चाहिँ अब ड्राइभिङ सिक्नलाई चाहिँ होइन हिजोदेखि जान थालेको। अनि हिजो कुदाएँ होइन, अब कस्तो लाग्यो तपाईँहरूले? अब फर्स्ट टाइम मैले कुदाउँदाखेरि देख्नु पनि भयो होला, एकदम धेरै मनमा डर पनि लागिरहेको थियो होइन। एक्साइटेड पनि छु, मैले भने नि जाँदाखेरि आधी डर आधी एक्साइटेड भइरहेको थिएँ। अनि सो कुदाउँदाखेरि पनि अब राम्रो राम्रो पनि लाग्यो, मजा पनि लाग्यो।
आज चाहिँ डर लागेको छैन?
अब जति म डराएको थिएँ त्यति धेरै डराउनु पनि नपर्ने रहेछ भन्ने चाहिँ हिजो कुदाएपछि भएर आज चाहिँ मलाई खासै डर लागेको छैन, त्यस्तो केही नै भएको छैन
यदि कोही लेडिजले यदि ड्राइभर गर्नुहुन्छ, ड्राइभिङ गाडी कुदाउन जान्नुहुन्छ भने चाहिँ यसलाई यसो टिप्स एन्ड ट्रिक्स पनि दिनु होला।
होइन। म हेर्दैछु पनि, म भिडियोहरू पनि हेरिरहेको छु युट्युबमा खोजी खोजी कसरी सिक्दा सजिलो सिकिन्छ, छिटो सिकिन्छ।
यसलाई मात्र होइन मलाई पनि।
अब एक महिनाको कोर्स चाहिँ हामीले लिएको हो होइन। एक महिनासम्म अब हामी सिकिसक्छौँ कि सक्दिनौँ भन्ने पनि भइरहेको छ नि त। त्यो ढोका पनि लगाइदिनु भइरहेछ, तर केही छैन, म आफ्नो तर्फबाट सक्ने मेहनत चाहिँ म गर्छु। अब एक महिनामा भन्दा पनि अगाडि नै कम्प्लिट गर्छु कि भन्ने चाहिँ मैले पनि भरोसा राखेको छु।
अगाडि चाहिँ कसरी कम्प्लिट गर्छौ?
किनभने नि मैले सपनामा पनि आज त मैले पुरै ड्राइभ गरेको मात्रै देखेको साथीहरू। यस्तो म त बिहान उठेर हाँस पनि उठ्यो क्या, म हिजोदेखि मात्रै ड्राइभिङ जान थालेको, तर मैले सपनाधरि ड्राइभ गरेको देखिरहेको थिएँ कि। अनि ड्राइभ गरिसकेर अनि आज चाहिँ माइत पनि जान्छु। अब धेरैजनाले माइतको भ्लग पनि अब हेर्नुभएको छैन होइन। म माइत गएर भ्लग पनि बनाउनु पाएको छैन, एक त कामले बिजी भएको थिएँ, त्यसपछि काठमाडौँ पोखरा घुम्दा घुम्दै घुम्दा घुम्दै
आज पनि हाम्रो त म के अरे पिकनिकको इन्भाइट थियो।
पिकनिकमा बोलाउँदै हुन्थ्यो।
आज पनि हामीलाई पिकनिकको इन्भाइट थियो, आउनु है भाइ बहिनीहरू, तपाईँहरू त कतिचोटि बोलाउँदा पनि आउँदै आउनुहुन्न भन्नुहुन्छ।
तर आज माइतमा पनि बोलाउनु भएको कि।
हामीलाई सबैतिर बोलाइरहनुहुन्छ, तर हामी जान कतितिर हामी कोसिस गर्छौँ, घरि के काम घरि के काम। अब मेरो भोलिदेखि न पर्सिदेखि मेरो फेरि कोठा डेकोरेसन गर्नुपर्ने छ, कोठाको लागि फेरि तयार पार्नुपर्ने छ। अस्ति अलिअलि फोटो लाएर उयो भयो, चित्तै बुझेन अलिकति त्यहाँनिर टेबलहरू। म तपाईँलाई कोठाको लागि चाहिँ भिन्दै एउटा भ्लगमा म तपाईँहरूलाई बुझाइहाल्छु कस्तो डेकोरेसन गर्न आँटेको भनेर। यसो अब जति महिना भए पनि आफ्नो कोठा त राम्रै बनाउनु मन लाग्छ नि त, तर हाम्रो रुम पनि सबैले होइन कति राम्रो भन्नुभयो होइन, कस्तो राम्रोसँगले मिलाएको रहेछ भन्नुभयो।
राम्रो भन्नुभयो।
मैले पनि सकेसम्म चाहिँ अब मैले पनि कोसिस गरेको छु राम्रै हो भनेर। अब त्यस्तो अब अरूको जस्तो खतरा बनाउनु नसके पनि आफ्नो लागि चाहिँ हेर्ने खालको बनाएको छु। सबैभन्दा ठुलो कुरो मेमोरी, सबैजनासँग घुमेको, अब भाइहरूसँग डुलेको, अब दाईहरूसँग हिँडेको सबै कुराहरू क्याप्चर गर्न पाएको छु, त्यो एकदम राम्रो पनि छ। अनि तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लागिरहेछ त्यो पनि गरिदिनु। अनि अरूभन्दा नि हाम्रो कान्छी त एक्साइटेड छ होइन भ्लग उसमा, त्यो के अरे
म धेरै एक्साइटेड, तर राम्रो कुदाउनु भयो तपाईँले चाहिँ राम्रो कुदाउनु भयो।
मैले त अलिअलि मलाई त टेन्सन छैन। अब मैले कुदाएर लाइसेन्स निकाल्नु भन्दा नि भरिसक्यो तैँले कुदाएर लाइसेन्स निकाल।
खासमा त मैले मेरो बुढालाई सिक्नु न, बुढो तपाईँ ड्राइभिङ सिक्नु अनि त्यसपछि लाइसेन्स निकाल्नु भनेको, तर बुढोलाई चाहिँ अब बुढीलाई अगाडि नसारी केही कामै गर्नु मन लाग्दैन। म अगाडि सरेपछि अब
होइन, मलाई साँच्चै भन्नु भने मलाई ड्राइभिङ सिक्ने मनै थिएन,
मैले अनि लु जाओस् त अब दुईजनै सिकौँ न त भनेर चाहिँ अनि
मलाई ड्राइभिङ सिक्न मनै थिएन। म स्कुटीमै खुसी थिएँ, किनभनेदेखि अब स्कुटीमै खुसी थिएँ। अब तैँले चाहिँ अब यसो ड्राइभिङ सिकेर एउटा गाडी चलाउन पाएदेखि चाहिँ यसो बुढीको साइडमा बसेर आफू हिँड्न पाउँथेँ, चट्टसँगले यसो कहीँ जाँदा पनि लु हिँडिन् कान्छी भनेर यसो लिएर जान चाहिँ पाउँथेँ भन्ने आश चाहिँ गरेको थिएँ।
जाउँ ल, काम भयो।
तर अब तैँले पनि हिँड्नु न, म एक्लै के सिक्नु भन्न थालिस्। अनि त्यही भएर अनि मैले पनि लु हिँड्न त तेरो सपोर्टै हुन्छ भनेर म गएको मात्र हो। खास गरी मलाई ड्राइभिङमा कुनै इन्ट्रेस्ट छैन। अब मलाई त हिजो पनि त्यस्तो खासै इन्ट्रेस्ट त अब त्यो हुन्छ नि एकदम एक्साइटेड, त जस्तो एक्साइटेड पनि भइनँ म, किनभने मलाई अब पहिला पहिला त अब हाम्रो मामल्लादेखि लिएर घरमा अब गाडीहरू पनि थिए, कार पनि थियो, सबै थोक थियो, त्यति वास्ता पनि लाग्दैन थियो।
ल जाउँ। ल साथीहरू, अब फेरि जान्छु होइन। अब ड्राइभिङ सेन्टरमा गएर अब आज कता के के सिकाउनुहुन्छ थाहा छैन, अब उहीँ गएपछि थाहा हुन्छ। अनि त्यस पछाडि माइत जान्छु। आजको भ्लग अलिकति अब हिजोको पनि लामै थियो, आजको पनि लामै हुन्छ होला, तर पनि अल्छी नमानिकन सबैजनाले हेरिदिनु। सो अब म जाँदैछु साथीहरू, के अरे
उहीँ पुगेर भेट्छौँ हामी, अब उहीँ पुगेर भेट्छौँ हामी।
ल साथीहरू, अब म चाहिँ ठ्याक्कै उर्लाबारीको यो ड्राइभिङ सेन्टर आइसकेँ हामीले सिकेको। अनि आज चाहिँ हामीलाई चाहिँ यहाँनिर यो जुन ट्रायल दिने ठाउँ छ यहाँनिर, यो ट्रायल दिने ठाउँमा चाहिँ आज यहाँ अलिकति सिकाउनुहुन्छ अरे। अब कसरी सिकाउनु, आज के के सिकाउनुहुन्छ थाहा छैन, तर ट्रायल दिने ठाउँ चाहिँ यही रहेछ। यहाँ नै एट घुमाउनु पर्ने, एट घुमाउनु भनेको चाहिँ यही रहेछ है। यहाँनिर हेर्नु कति खुल्ला ठाउँ रहेछ होइन, आनन्द मजाले बस्ने ठाउँ पनि रहेछ। अनि यहीँनिर सिकाउनु हुँदो रहेछ। अब हामीलाई आज के के सिकाउनुहुन्छ अब हेरौँ। यहाँनिर हेर्नु न साथीहरू, तोरीको साग, रायोको साग सबै रहेछ यहाँ। हेर्नु न, यहाँनिर त साग पनि रोपेर खानु मिल्ने रहेछ ड्राइभिङ सेन्टरमा। सो हामी आइसक्यौँ होइन। चाहिँ आज मैले मेरो बुढालाई पहिले कुदाउनु भनेको,
म फेरि केही जान्दिनँ है।
ए म सिकाइदिन्छु नि।
अनि हिजोदेखि अनि नजानेर त सिक्नु आएको त, जाने हो किन सिक्नु त?
होइन हेर कान्छी, अब म गाडी चलाएँ, अब तँलाई पाल्नको लागि केही गर्न नसकिनँ भने यही ड्राइभिङ काम गरेर भए पनि पाल्छु, दुःख चाहिँ दिन्न होइन।
ड्राइभर गर्दा
त्यही हो, अब के गर्नुपर्छ? लु आइज नि त लु पछाडि, त बिना त मलाई त आँटै आएन नि त।
पछाडि बस्नु भाइ, म पछाडि बस्नु।
हजुर बस्नु।
ए सिकिने रहेछ नि त यहाँ बस्यो भने।
बस्नु बस्नु
खोइ खुलेन त, लक रहेछ।
के गर्नु पर्यो भनिदिनु न।
ल अब यहाँ बसेँ म पनि।
यो क्लोज हो, यो ब्रेक लाउनुपर्छ।
ल यहाँ सुन्नु ल, अब हजुर पछाडि बस्नुभएको छ है,
हजुर
हजुर, ए म बोल्दिनँ।
अब हजुर चाहिँ बोल्न पाउनुहुन्न है, होइन। अब मैले भनेको सुन्नु यहाँनिर ल। आज तपाईँहरूले हिजो रोडमा कुदाउनु भयो है, अब आज तपाईँको ब्याक मात्र हुन्छ।
हजुर
आज तपाईँको फर्स्ट भनेको ब्याक सिक्ने हो।
हजुर
आज ब्याक मात्र सिक्ने, भोलिदेखि एल हान्ने, अनि पर्सिदेखि मात्र यो 8 तपाईँको स्पिड ब्रेकर, टर्निङ, उकालो ओह्रालो, अनि त्यहाँदेखि एल।
हजुर हजुर
आज चाहिँ तपाईँको क्लोजको मात्र परीक्षा हुन्छ है।
हजुर हजुर
ल क्लोज चाहिँ एकदमै स्लोली, एक्सिलेटर दाब्नु पर्दैन, एक्सिलेटर दाब्नु पर्दैन, क्लोज मात्र हो।
यो एक्सिलेटर होइन?
क्लोज जति छोड्नुभयो त्यति कुद्छ, जति दाब्नुभयो त्यति रोकिन्छ।
हजुर
अनि यो वान गियर यहाँ हात ल्याउनु त, क्लोज दाब्नु त फर्स्टमा हो, यो वान गियर हो, अगाडि त यो वान, यो न्युट्रल, यो टू, यो न्युट्रल, फेरि सिधा लगेर यताको 5 हो यो, कुना कुनाको मात्र, अनि फेरि यो न्युट्रल, अनि फेरि यता ब्याक गियर है, फेरि न्युट्रल हो।
हजुर हजुर ए 4 5 हो। हजुर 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 हजुर
अहिले हामी चाहिँ अगाडि यति नै हो, पछाडि जान्छौँ ल। फर्स्टमा लुकिङ ग्लास मिलाउनु त, त्यहाँबाट होइन,
ए सरी
यहाँबाट पछाडिको देखिने गरी हो। अब
ए
यताको पनि देख्नुभयो, त्यो डोर ओपन गर्ने भाग देख्नुभयो।
देखेँ देखेँ, त्यो देखिनु पर्यो। ए
ल ल अब स्टार्ट गर्नु त।
स्टार्ट यहाँ है, यो क्लोज तानिरहँदा हुन्छ नि है।
क्लोज दाबेरे, क्लोज दाबेरे स्टार्ट गर्नु न।
ल हुन त पर्यो नि हो। स्टार्ट भइसकेको? ए
ल ल अब ब्याक गियर ल, फाइभमा नलगिकन फाइभमा लाउनुहुन्छ ब्याक गियर,
ल न्युट्रलमै ब्याक गर्दा हुन्छ, मतलब यो न्युट्रल छ नि त, डाइरेक्ट यसो।
न्युट्रलमै ब्याक गर्ने हो।
ए हजुर हजुर
न्युट्रल नगरिकन गियरै न्युट्रलै उयो नै ब्याक गियरै लाग्दैन नि।
हजुर
यहाँ अहिले हामी ब्याक जाने हो। अघि मैले फाइभमा लगेँ नि तपाईँलाई, त्यस्तो फाइभमा नलग्नुहोस् भनेर चाहिँ मैले फाइभमा हो, फाइभमा लग्ने होइन, ब्याक गियर लग गर्दा र सिधै यता लग्ने, सिधै ब्याक कडक गरौँ नि हो।
हजुर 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 गरौँ
अब लुकिङ ग्लास हेर्दै ब्याक जानु।
अब। अनि यो अगाडिको चाहिँ सिधा छ भनेर कसरी थाहा पाउने मैले?
अहिले म भन्छु ल, बिस्तारै क्लोज छोड्नु, बिस्तारै,
हजुर छोड्दा हुन्छ बिस्तारै, स्लोली, हत्तै चाहिँ छोड्नु भएन होइन?
वात्तै छोड्नु भएन, क्लोजलाई चेपेर कुदाउनु पऱ्यो।
हजुर
सिधा आउँदै जानु, हो अझै सिधा, हो सिधा, दुईपट्टिकै लुकिङ ग्लास हेरेर है। हो यो चाहिँ यो स्टिकर छ नि, यो स्टिकर चाहिँ सिधा है, चक्का सिधा हुन्छ,
हजुर हजुर यो सिधा भयो।
गाडीको चक्का सिधा हुन्छ, बाटोको सिधा चाहिँ चक्का सिधा हुँदैन है।
हजुर
अब बिस्तारै जानु।
मतलब एकचोटि फेरि भनिदिनु त, यो बाटोको चाहिँ सिधा भएन, कस्तो चाहिँ यो सिधा?
हजुर यो स्ट्रिङ चाहिँ गाडीको सिधा हुन्छ, यानि कि सिधा त हुन्छ, बाटोको सिधा चाहिँ हुँदैन भन्न खोजेको क्या।
हजुर हजुर ए गाडीको सिधा चाहिँ भयो है, बाटो सिधा भएन।
गाडीको सिधा हुन्छ भन्नु खोजेको।
अब के गर्ने,
ल ब्याक जाने बिस्तारै स्लोली, एकदमै स्लोली हाँक्नुपर्छ। स्लो चाहिँ धेरै इम्पोर्टेन्ट हो है ट्रायल रिसोर्टमा।
कतापट्टि फर्किने हो हामी?
हो, बिस्तारै जानु, गइराख्नु गइराख्नु ब्याक।
ए परको त्यो उसम्म जानु पर्यो हामी।
आज हजुरहरूको ब्याक मात्र हुन्छ, आज ब्याक मात्र हुने क्लास हो है।
हजुर हुन्छ हुन्छ।
अझै स्लोली, अझै स्लो, क्लोज अलिक दाब्नु हो। ल क्लोज दाबेर ब्रेक, फर्स्टमा ब्रेक, त्यो सिमेन्टीसम्म।
ए त्यहाँसम्म आएको हामी।
अब फेरि उहाँसम्म जान्छौँ। फर्स्टमा ब्रेक हान्नुभन्दा अगाडि क्लोज दाब्ने, पछाडि लुकिङ ग्लास है,
हजुर हजुर।
आज चाहिँ यहाँ चाहिँ ब्याक गर्न र अनि अगाडि लान, ब्याक गर्न अगाडि लान सिकाउँदै हुनुहुन्छ यहाँ।
अगाडि होइन, लुकिङ ग्लास
सो आज चाहिँ हाम्रो
हो। बिस्तारै
धेरै भयो
ट्रेनिङ भनेको चाहिँ ब्याक गर्ने अगाडि लाने, ब्याक गर्ने अगाडि लाने, त्यति नै हो आज हाम्रो ट्रेनिङ।
ठाउँसम्म है।
क्लोज दाब्ने, ब्रेक हान्ने, न्युट्रल।
कतिको गाह्रो हुँदो रहेछ ब्याक गर्दा?
ब्याक गर्दा सबैभन्दा गाह्रो रहेछ। लु मैले यो कुरा बुझेँ,
हो,
अब बिस्तारै बिस्तारै क्लोज छोड्ने है।
पसिना छुट्याइन्छ
वात्तै छोड्नुभयो या अलिक छिटो छोड्नुभयो भने स्टार्ट अफ हुन्छ, बिस्तारै छोड्नुपर्ने हुन्छ है। अलिक स्लोली, अझै स्लोली।
भनेपछि यो इम्पोर्टेन्ट धेरै रहेछ नि। मैले कुरो गरेँ अहिले यसमा चाहिँ।
गाह्रो हुँदो रहेछ हौ साथीहरू, कसरी सिक्नु है गाडी त लास्टै गाह्रो हो नि।
यो चाहिँ कान्छीको लागि अब हैरानै बनायो यसले।
अब म त मर्ने भए त नि भाइ यस्तो पाराले।
यो हिजो त बरु अलिक सजिलै थियो, आज चाहिँ यो ब्याक गर्ने अनि फेरि स्लो गर्ने, अनि यो स्लोले गर्दा यो स्लोको भरमा चाहिँ गाह्रो हुने रहेछ साथीहरू। हामी फेरि फास्ट गर्ने मान्छे पऱ्यौँ कि अलि यो स्लोमा अलिक गाह्रै छ हो। ल कान्छी, ल यहाँ बोल्न पनि पाइँदैन फेरि गाह्रो छ।
यहाँ भयो एक्सिलेटर, यहाँ भयो ब्रेक, यहाँ भयो क्लोज।
हजुर,
यो कपाल चाहिँ तेरो अलिक बाँध त, कपालले अलिक दिएन।
कपाल बान्नु,
हो त्यसो गर, डिस्टर्ब गर क्या।
सुरुमा क्लोज थिच्ने,
लुकिङ ग्लास हेर्नु त, पछाडिको लुकिङ ग्लासमा चक उताको भाग देख्नुहुन्छ, पछाडिको भागहरू मजाले स्पष्ट है देख्नुभयो नि।
देखिन्छ, देखिरहेको
सिट बस्नको लागि कति कम्फर्टेबल छ।
ठिकै छ।
क्लोज पुरै दाब्न सक्नुहुन्छ, दाबिन्छ। यो यहाँनिर यो यहाँनिर रड छ, उयो गर्ने, यो तान्नु त, यो रड थिच्नु त, हो अगाडि सर्नु त, अगाडि सरिन्छ होइन, थिचेर थिचेर।
ब्रेक
यो तपाईँलाई अलिक पछाडि भयो जस्तो लाग्यो क्या मलाई,
ए हो,
तँ अलिक पुड्की छस् नि त,
खै त म सरेन त।
अगाडि सर्नु हो, यति नै हो।
तँ अलिक पुड्की भएर यस्तो भएको,
ल अब स्टार्ट गर्नु। क्लोज जति छोड्नुभयो त्यति कुद्छ है, जति दाब्नुभयो त्यति रोकिन्छ। अलिक रेस ज्यादा गरेको छ, एक्सिलेटरको काम छैन, उकालो मात्र हो एक्सिलेटरको।
भनेपछि आज हाम्रो एक्सिलेटरको काम छैन। ए
यो सबै भनेको क्लोजमै कुद्नुपर्छ। क्लोज भनेको पुरै इम्पोर्टेन्ट हो यहाँनिर।
यो दाब्यो रोकिन्छ, छोड्दै गयो कुद्छ।
कुद्छ। अब अघि कसरी सिक्नुभएको थियो उहाँले, कतिको स्लो लग्नुभएको थियो, त्यही त्यति नै स्लोली लग्ने हो। ल क्लोज दाब्नु हो, अब स्टार्ट गर्नु।
दाबेको छु।
उतापट्टि स्टार्ट गर्ने ठाउँ छ हो, बटनमा गरिराख्नु हो। ल स्टार्ट भयो है। अब यो अलि न्युट्रलमा छ, अब ब्याक गियर लगाउनु त, पुरै उता सटाउने तान्ने, ब्याक गियर लाग्यो। अब बिस्तारै क्लोज छोड्नु, वात्तै छोड्नु हुँदैन है, बिस्तारै चेपेर कुदाउनु पर्ने हुन्छ क्लोज है, बिस्तारै जानु। दुईपट्टिकै 5-5 सेकेन्ड लुकिङ ग्लास हेर्ने अनि ब्याक जाने, अगाडि हेरिराख्नु पर्दैन, बिस्तारै जानु।
पछाडि नै सरेन है क्या।
सर्छ हो, यत्तिकै स्लो, अझै स्लो है, हो यत्तिकै स्लो हो, दुईपट्टिकै 5-5 सेकेन्ड है, अझै स्लो है, अझै स्लो, अझै स्लो हो,
ऊ त्यो ब्याग पछाडिसम्म लानु पर्यो क्या, निकै पछाडिसम्म लगेर। आज चाहिँ ब्याग पछाडि अनि यसो पार्किङ गर्न ओर्न यसो सिकेको मात्र हो। अब यसले यहाँ कसरी कुदाउँछ यसले अहिले अनुभव भनिहाल्छ, भिडियो पनि लामो हुन्छ। अब अलिकति गर्मी छ, जाडो अरे के खालको गर्मी, गर्मी खोइ के हो के हो, जाडोमा त झन् सजिलो हुन्छ भने जाडोमा सिकेँ झन् गर्मी भइरहेछ यहाँ। यहाँ गाडी सिक्न चाहिँ अलिकति गाह्रो गाह्रो नै रहेछ भन्ने कुरा अनुभव पनि गर्दैछु। ठिकै छ, केही छैन। अब हेरौँ एक महिनाको परीक्षा कस्तो हुन्छ। कान्छीले लाइसेन्स निकाल्न सक्छ सक्दिनँ यो उसको कुरा हो। अब यो च्यालेन्जकै कुरा भयो क्या। अब कान्छीले अगाडि सिके पनि मैले अगाडि सिके पनि दुईजनालाई नै फाइदा हुने कुरा हो, तर दुवैजना लाइसेन्स निकाल्ने हाम्रो प्लानिङ हो
अझै जानु, अझै पछाडि, अझै पछाडि,
भयो कि अझ पछाडि? अझ पछाडि।
त्यो। ल साथीहरू, यहाँनिर चाहिँ हाम्रो कान्छी चाहिँ पुरा यहाँनिर चाहिँ यसरी गाडी कुदाउन सिक्दैछ बब्बाल तरिकाले। यहाँनिर चाहिँ ल हेर्न सक्नुहुन्छ, यही गाडी हो। यहाँनिर चाहिँ अब ट्रायल सेन्टरमा चाहिँ यसरी सिक्ने हो। यहाँनिर चाहिँ भाइले सिकाउँदै हुनुहुन्छ, राम्रोसँगले सिकाउँदै हुनुहुन्छ। भित्र उ यसरी
यता यता, हजुर
पुरा
बिस्तारै छोड्ने क्लोज
बाल छ।
बिस्तारै छोड्नु।
ल यहाँ चाहिँ ब्याक सार्ने, यहाँ यो लेन्थदेखि ऊ त्यो परको लेन्थसम्म चाहिँ ब्याक गर्न सिकाउने अरे। यो त्यसरी बिस्तारै, यो जति बिस्तारै भयो त्यति राम्रो अरे है। एकदम मजाले यो चाहिँ राम्रो लाग्यो मलाई चाहिँ। अब यहाँनिर चाहिँ लु हेर्नु त कस्तो अनुभव भइरहेछ।
गाह्रो भएर स्लो गर्ने गाह्रो कि, स्लो गर्ने गाह्रो कि,
ल म हो त्यही त हो नि, इम्पोर्टेन्ट नै यही रहेछ त। अनि अब यो चाहिँ काहीँ भिडभाडमा काम लाग्ने चिज अरे। अब यो के के हो यो पछि अब एक महिना पछाडि थाहा हुन्छ यो। ल यसरी कान्छीले जस यत्तिकै चाहिँ कुदाउनु थाल्यो है, बब्बाल भयो। के भयो अरे?
खै गाह्रो हुँदो रहेछ हौ स्लो गर्न।
हो र?
म लास्टै त्यो अलिकति दाब्यो भने धेरै स्लो हुने, अलिकति खुट्टा छोड्यो भने धेरै फास्ट हुने क्या।
अँ
ठ्याक्क लेभलमा राख्न चाहिँ गाह्रै हुँदो रहेछ।
गाह्रै हुँदो रहेछ। अनि के सिकिन्छ
सिकिन्छ होला, भर्खर आज 2 दिन त हुँदैछ, अलिअलि भए पनि कुदाइहाल्छ यतिको,
अन्त? हो अब उहाँ बहिनीहरू उहाँहरू त 5 दिन 6 दिन भयो अरे उहाँहरूको त।
कहिले न कहिले। ए
अनि त्यही भएर अनि उहाँहरूलाई त धेरै कुरा आउनु थाल्यो अरे। अब ट्रायल अरे आज यस्तो यो सबै। अनि अब हाम्रो चाहिँ ट्रायल कहिले आउँछ थाहा छैन अब होइन, बिस्तारै।
हाम्रो ट्रायल एक हप्तापछि एक हप्ता रोडमा कुदाएर त्यसपछि घोटिने नै ट्रायलमा मात्रै हेरेँ।
अँ अँ ए हो।
एक हप्ता चाहिँ अब रोडमा भोलिदेखि अब अर्को अङ्कलले हिजो सिकाउनु भएको अङ्कलले रोडमा सिकाउनुहुन्छ, अनि त्यो रोड एक हप्ता मजाले कुद्ने भइसकेपछि अनि ट्रायलमा
अँ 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 ए अनि यति अब यतिले गर्दा ब्याक पनि अब सिक्नुपर्ने रहेछ फेरि।
ब्याक र ब्याक गर्नु र अगाडि लाउन चाहिँ एकदम स्लो
अँ हो ट्रायल यत्रो त यत्रो ठुलो त हुँदैन, के हुन्छ गाडीको लागि?
सेम यही हो।
सेम यही हो। हेर्दा त ट्रायल त निकै छोटो देख्छु त म त।
पोजिसन सेम यही हो, यसकै नापमा बनाएको।
यही हुँदो रहेछ।
अनि बाइकको पनि, बाइकको योभन्दा अलिक सानो हुन्छ?
बाइकको यही हो, यही यही हो,
बाइकको पनि यही हो?
ए
यही
ए बाइकको त
म घुमाउँदा हुँदो रहेछ नि यहाँनिर स्कुटी एट।
यही हुन्छ त।
अँ हुन्छ त, त्यही भएर त अस्ति भन्नुभयो त।
अनि स्कुटरको लाइसेन्स निकाल्नुलाई नि त्यहाँ गएको बेला तिमीले चाहिँ आफ्नै स्कुटरमा एट
अँ अँ
यहीँ ल्याएर घुमाउँदा भयो त नि
घुमाउनु, एट घुमाउनु अनि लाइसेन्स निकाल्नु स्कुटरको पनि
अँ अनि घुमाउँदाखेरि लडाइदिएछ नि नयाँ स्कुटी।
डराउँदिनँ।
अनि
तर म अलिकति त घुमाउँछु यस्तो कुना काप्चा त।
हो ठिकै छ। अब भोलि पर्सितिर आएको बेला उयो गर्न, भोलि आएको बेलामा यहाँ दाइहरूलाई उयो गरेर सुरुमा गाडीको एक दुईचोटि घुमाउँ।
ल एकछिन बसौँ अनि जाउँ।
अनि ल के भयो गलिस
गल्यो हौ, त्यो खुट्टा दाब्दा दाब्दै दिमागमा लाउँदै गइदिँदो
है?
रहेछ। अब म पनि उर्लाबारीबाट सिधै ड्राइभिङ सिकेर आइपुगेँ माइतमा कति दिनपछि। किन
यहाँ म खोर्सानी उयो गर्दैछु।
मम्मीले उहाँ मखुन्डा लाएर खोर्सानी पिस्दै हुन्छ अरे, अनि मम्मीलाई नदेखाउनु अरे। यहाँ कोसेली,
कसैले चाहिँ किन ल्याउनु?
यहाँनिर सुन्तला ल्याएको छु, खानु न सुन्तला टक टकसँगले घाममा बसेर डम्मसँगले। होइन कान्छी? के छ अनि कान्छी नयाँ नौलो खबर? घटिस् जस्तो त अनि
घर त
मेरो कालो
के भएर घट्यो कि?
छैन घटेको, मोटी नै छु।
होइन घटेकी छ यसो।
मलाई पनि घटाइछु म।
अँ तपाईँको बुवा पेट घटेछ, पेट घटेछ, यत्रो ठुलो थियो नि घटेछ।
अँ तपाईँ त घट्नु भएछ।
तर तपाईँ त जति बुढो हुँदै जानुभयो भने उति ह्यान्डसम देखि नै जानुहुन्छ त।
अब त्यस्तै हो त, के गर्नु बाउ कस्तो त?
के भएर? बाउ कसको? बाउ कसको?
तपाईँको हातबाट खोर्सानीको टुक्रो झऱ्यो भने त फाट्छ त फेरि दुध।
खोर्सानीको टुक्रा झऱ्यो भने दुध फाट्छ अरे।
होइन, गएको मुखै बाटो भने।
अब यहाँ साथीहरूले कमेन्ट गर्नुहुन्छ अरे ससुराली गएर नमस्ते नगरेको भनेर फेरि तपाईँलाई।
हे भगवान्,
अनि अघि नै के अरे अघि गरिसके हो नि त, अहिले आएको कति बेर
ए
भरे फेरि
भएर चाहिँ फरक
अँ त्यही त, आएर निकै बेर बसेर गफसप गरेर अनि मैले भ्लग स्टार्ट गरेको साथीहरू।
यहाँ त गाह्रो छ, गाह्रो छ। यो ससुराली नदेखाउँदा पनि गाली खाइन्छ, देखाउँदा पनि गाली खाइन्छ, केही गर्दा हुँदैन।
अँ
न एक महिना आएन भने हेर ससुराली जानै छोडे भन्छन्, अनि फेरि आयो बस्यो फेरि के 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 गाह्रो।
कति गएको गएपछि त्यस्तो
आँखवारी गऱ्यो भने कति गएको भन्छ।
बुवाले नि हेर्नु, कहिले बुढीले पढेर सुनाइदिन्छ अरे नि त कमेन्ट
म थाकिसकेँ यो। अब रेगुलर 3-4 दिन आयो भने हेर ससुराली जानै नपाएको रहेछ, 24 घन्टा बुढीको पछि लाग्छ भनी भन्छन्। के भन्नु अब, गाह्रो छ मलाई जताबाट जेसुकै भने पनि हाम्रो प्यारो सब्सक्राइबरहरू।
होइन कान्छी? राम राम राम, कालो लुगा लगाएर हेर न,
अब यस्तो गर्मी भएर हजुर
गर्मीमा कालो लुगा झन् गर्मी हुन्छ। ए बुवाको चप्पल लाएर हिँड्दैछ एउटी चाहिँ।
म त जुन सबै मेरो
खै
चिसो हुन्छ क्या खुट्टा
मेरो दुध आएन।
अनि तात्नु परेन, चिसै दिनु कि चिसो दिनु?
ए होइन
चिसो दुध दिएर
बस्नु
के माग्दै हुन्छ भिनाजुलाई? दिएन दिएन, त्यो चिसै दुधमा मजाले चिउरा घोलियो नि।
पखाला लाग्ला नि, त्यहाँदेखि छाली भन्ने हुन्छ।
ससुराली आएको पखाला लागेर यातना भन्ने फेरि टाइटल आउला।
आयो हेर्नु साथीहरू, यहाँनिर हाम्रो बुवाले यहाँ ज्वाइँलाई यसो बस्ने ठाउँ बनाइदिनु भएको अरे। यसो बिहान बिहान घाम ताप्ने यहाँनिर टक्क आनन्दले।
हो
अँ कति मजा यहाँ बिहान घाम आउँछ होला होइन?
खास गरी त्यहाँ ओछ्याएर नि बदाम सुन्तला खानुको मजा बेग्लै हुन्छ
यहाँ कस्तो मजा आनन्द हुने रहेछ नि यहाँनिर, हेर्नु न कति मजाले। अहिले त यो रोड पनि पुरा पिच गरेर होइन कस्तो राम्रो भएको छ नि त। अनि टक्कसँगले हेर्नु घर पनि टक्कसँगले।
होइन? सजिलो भएछ अब। अस्ति चाहिँ ग्राभेल थियो, उसलाई अल्छी लाग्थ्यो, आउँदैन थियो। अन्त पिच गरेपछि हात्ती त 24 घन्टा दिनमा एकचोटि आउँछ यार।
धुलो
अँ हौ,
अहिले धुलो सुलो छैन, जाउँ हौ भनेर
अँ सजिलो भएछ।
हिजो उहाँ थियो नि ढुकुर ए शान्ति चोकमा
हामी राति कति बजी आएको?
बेलुका आएर त
10 बजी आउँदा उतै गएछ, उतै उतै।
हिजो राति हामी 10:30 बजी आएको।
उतै गएँ।
अँ हामी राति 10 बजी आउँदाखेरि शान्ति चोकमा थियो, ढुकुर पानी पुग्न आँटेको थियो अरे।
ए त्यही एउटा ठुलो
अँ एउटा छ सिङ्गल, त्यही घुम्छ चारतिर।
माथि
ल हाम्रो नयाँ साथीहरूलाई यो देखा आफ्नो घर।
नयाँ साथीहरूलाई के देखाउनु, मेरो माइती घर।
फोहोर फ्याँक्ने ठाउँमा त पाँचवटा छ क्या, माथि फोहोर फ्याँक्ने एउटा पाँचवटा बिहान घाँस खान जानु।
हजुर ए हो र, ए ल हेर्नु साथीहरू यहाँनिर। यहाँ अब यो फुल रोप्दाखेरि यतापट्टि यो हटाएर यहाँ साइड साइडमा फुल रोप्नु भने राम्रो हुन्छ।
अब बनाउनु त्यहाँपछि यो ढुङ्गा सबै उता लाने हो, उता बनाएर माथि बनाएर त्यहाँ
यहाँ ढुङ्गा यो सबै सारेर। यहाँ हेर्नु साथीहरू,
भरिभरि भएर
चिउरा ठिक्क हाल न, कहाँ त्यस्तो धेरै खानु त?
भेना चिउरा कति खानेर जानु अरे। यहाँ मम्मीले अहिले चटपटे बनाइदिनुहुन्छ, म मसला ठिक पार्दै हुनुहुन्छ चटपटे बनाउनलाई। मेरो माइतको दोकान साथीहरू हेर्नु हाम्रो।
यत्रो छ जुरेली जत्रो।
तर सबैजनाले यहाँ कतिजनाले कमेन्ट गरिरहनु भएको थियो, मैले पनि गएर चटपटे खाएको मिठो बनाउनुहुन्छ भनेर कमेन्ट गरिराख्नु भएको थियो सबैजना साथीहरूले। ल
राख्दैन
अँ खाइदेऊ ज्वाइँ।
के भयो?
आमा हेर कत्रो तर रहेछ त अनि। ओए त्यत्रो त नहाल्दैन भरे पचाउँदैन नि तेरो भिनाजुले।
हाल्दै होला भक् उता हाल हाल।
ओए नहाल्दै त्यत्रो। भयो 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 भयो,
केही हुन्न के, कस्तो डराएको हो र
अब अलिकति हाल्दा भयो, बक यता बक।
भरे हेर्न, भरे भरे देख्छिस्।
जहिले यहाँ अनि ससुरालीबाट टन्न खाएको थियो राम्रो होइन भेना।
हो नि अनि अब
अनि मेरोलाई म पछि कम खुवाउँछु।
के तर्छ तिमी नै खाऊ अब।
होइन यहीँ राखिदिन्छु, एकछिन थप्दै खानु।
म खाँदिनँ हौ, कहाँ धेरै त खान्छु त।
चिनी हालिस्?
चिनी हाल्नु पर्दैन, त्यो
चिनी हालेको छु ल
होइन चिनी त
गुलियो
हालिदिए।
हालेँ, हालिसकेँ।
अहिले भयो के अरे चर्को गुलियो धेर हुन्छ नि त, त्यो तर हो नि त।
त्यो गुलियो त पच्छ।
तर बाहुनको ज्वाइँ पो हो त, बाहुनको ज्वाइँ पो हो त।
ए
मलाई त मजाले मजा थियो गुलियो भयो।
गुलियो खानुहुन्छ
मलाई त अहिले त चिनी कडा भयो भने चिया खानै मन लाग्दैन, नुन धेर भयो भने सब्जी खानै मन लाग्दैन।
तपाईँ, खानुहुन्न नि त। म जस्तै हुनुभएछ, म जस्तै हुनुभएछ। चिनी गुलियो खान्न त म पनि, म पनि खान्न, म एकदम मधुरो।
म चाहिँ किन हो कति मलाई चाहिँ म चाहिँ खान्छु चिनी नुन भेना है, भेना नि
हेर्नु साली भेना ठ्याक्कै मिल्ने रहेछ।
म त गुलियो खान्छु, मलाई त गुलियो भएन भने मजा आउँदैन।
खानुहुन्छ, म नि खान्छु चिनी चाहिँ। मलाई चाहिँ गुलियो मनपर्छ क्या रस परेको।
यहाँ मैले कति गुलियो सुन्तला ल्याएको छु, खा त। बुवालाई पनि दिएँ, बुवालाई पनि दिएँ।
म त खान्छु, म पनि एउटा खाइदिन्छु, भोक लाग्छ सुइँ घरमा
गाँठै बनाइछु
खानु खानु एउटा, केही हुँदैन। तर सिजनको खाएको त केही गर्दैन कि, बेसिजनमा खाँदा मात्रै हो नि असर गर्ने।
म त यो खोल्छ म भिडियो बनाइदिन्छु बरु।
किन
मलाई सकिने गाँठै बनाएर राखेको त।
मैले यहाँ उसमा तेरो भिनाजुलाई मैले कुटाएर ए राख्न हौ, यस्तो खाएर त भरे मलाई राति नउठाउनु नि फेरि,
ऊ भेना चाहिँ तर साथी हो हेरौँ है कोसेली के के
जाडोमा
मलाई राति नउठाउनु नि फेरि।
रहेछ।
गर्मीमा चाहिँ हो भने
अनि यतिको तरले के हुन्छ हौ?
अँ
त्यो के हुँदैन त्यतिले त।
स्याउ कस्तो मिठो ऊ आयो नि, सेन्ट आयो नि
कस्तो
ए अँ
सन्तलाको कि स्याउको साह्रै मगमग छ नि।
स्याउको। अँ स्याउको,
अँ ओए के भएर साँच्चै
के भयो
स्याउको कस्तो मगमग सेन्ट आयो नि।
म के आएन तपाईँलाई के?
म त नबसे पनि हुन्छ।
है? म त यतातिर ध्यानै छैन, म त खानुतिर ध्यान छु।
ल साथी हो।
के भयो अरे?
अहिले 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 यस्ता कुरा नगर त।
के
लु लु
यहाँ के भएको भन्नु न, के गरेको?
यसो भन्नु भेनाले हात हेर्नु भएन
अँ
ए साली नि मलाई धेरै माया गरिदिरहेछिन्, यहाँ
अँ
हावा बोल्दै हुन्छ।
मेरो माया देखिरहेको छ।
अँ
अहिले सम्झिन्छ कस्तो
ए चुप
सालीको हात हेर्दै हुनुहुन्छ यहाँ भेनाले।
नबोला फेरि, बोल्यो भने म फेरि राम्रो
जान्नुहुन्न। ल हौ ल बोल्दिनँ हौ।
बोल न बोल।
हेर्नु भएन राम्ररी, चित्त बुझेन, पैसा वापस हेरेको
हो त्यो भन्नु पर्यो।
वापस वापस वापस।
ए वापस,
वापस वापस।
मेरो पैसा फिर्ताले।
चित्त बुझेन गुरुजीसँग मलाई।
गुरुजी होइन गुरु भन न, गुरुजी नै बनाइदिएको मलाई।
हात हेर्ने गुरु।
साली
होइन ठिक लागेन।
हेर्ने भए राम्रो, हेरे नभए मेरो पैसा फिर्ताले।
साली भनेको घरवाली भन्छ नि।
हेर्ने भए राम्रो, हेर्न मेरो पैसा फिर्ता लियो अरे है। लु दिनु यहाँ।
हेर्ने भए हेर नत्र पैसा फिर्ता ल्याऊ।
अब होस् अहिले अब भन्नु
यहाँ हाम्रो मम्मीले हेर्न साथीहरू, यहाँ कोपी प्याज काट्दै हुनुहुन्छ, यहाँ पकौडी बनाउने अरे मम्मीले, पकौडी पकौडी।
आज छोरी ज्वाइँलाई आउनु भएको उपलक्ष्यमा स्पेसल
बुवाले मलाई अस्ति फोन गरेर भन्दै हुनुहुन्थ्यो आउँदिनस्, मम्मीले यहाँ पकौडा प्याजी पकाउँछ खानु आउँदिनस् भन्दै हुनुहुन्थ्यो। म आउँछु एक दुई दिनमा भनेको थिएँ।
नगर्नु है, मैले साँच्चै भनेको।
आज मात्रै सायद घर होइन।
के अरे
चुप लागिहाल्नुहुन्छ भ्लग देख्ने बित्तिकै भेना।
के भन्नुहुन्छ, के खुसुर खुसुर भन्नु न।
के भयो ए तिमी किन डुबाएको भन्छ, मलाई यहाँ डुबाउन आँटेको?
हात हेर्दै यस्तो हो भनेर भन्दै हुन्थ्यो, यस्तो हो। गाइज ककालाई चिना हेराउनु छ आफ्नो बारेमा, आफ्नो भविष्य के होला कस्तो होला भनेर आत्तिराख्नुहुन्छ भने हजुरहरूको सामु मैले ल्याइदिएको छु।
मेरो सालीको भविष्य, मेरो सालीको भविष्य, साली
निश्चल गिरीलाई सम्पर्क गर्नु होला, नम्बर त्यही छ।
मेरो सालीको भविष्य के छ भन्नुहुन्छ भने साथीहरू होइन, अब यी प्लेन चढेर सट्टसँगले विदेश जान्छन्।
कुन ठाउँ जान्छु?
कहाँ भन्छ त अहिले सबै कुरा?
चढिस् कि छैन पो साँच्ची प्लेन चढे कि नानी त?
छैन नि, अब म एकैचोटि खै बाहिर जाँदाखेरि चढौँ भने
छैन।
त्यो पनि इन्टरनेसनल होइन?
इन्टरनेसनल फ्लाइट क्या।
ओए, डोमेस्टिक फ्लाइट नगरी एकैचोटि इन्टरनेसनलमा
डोमेस्टिक फ्लाइट
डोमेस्टिक गर्दिनँ म, कहाँ डोमेस्टिक गर्छु त म, होइन मम्मी?
हानिदिने।
हो नि त, सिधै इन्टरनेसनलमा जाने हो।
अस्ट्रेलियाबाट कोही उम्मेदवार,
सही हो।
ए के भन्नुभयो?
कोही हुन्न। भन्नु न, भन्नु मम्मी।
अस्ट्रेलियाबाट कोही उम्मेदवार हुनुहुन्छ भनेदेखि भन्न खोजिस् कि क्या हो?
मम्मी फेरि अस्ट्रेलिया होइन नि, फेरि अस्ट्रेलियाको अलि देखाइन्छ नि तपाईँलाई फेरि।
ओके, अमेरिका त हुँदैन।
मलाई त अस्ट्रेलियाको मान्छे मन पर्दैन भन्नु पनि कसरी अलि फेरि यहाँ अस्ट्रेलियामा बस्नु भएको अरे भ्लगहरू कसले होइन।
अब अलिक नाम चलेको त्यही दुइटा छ त, अस्ट्रेलिया र अमेरिका मात्रै भन्छन्। अनि यसो भन,
अबाट उठेको छ होइन।
म जान्छु हौ मम्मी आफै, तपाईँ चिन्ता नगर्नु न, म आफै जान्छु।
यसलाई कतिजनाले भन्छन् कि डिपिनेनमा लाने भनेर, तर यो
मम्मीलाई टेन्सन छ छोरी कहाँ जाने हो कहाँ जाने हो भनेर।
अँ
मान्दै मान्दिनँ, म आफै जाने, कसैका डिपिनेन सिपिनेनमा हामी जाने होइन,
टेन्सन छ, टेन्सन छ, गाह्रो छ।
डिपिने सिपिने।
टेर्दै टेर्दिनँ।
हो त, अनि के थाहा उहाँ पुगेर भरे मैले गर्दा त यहाँ आइपुगेँ।
हेर्नु साथीहरू, यहाँ यस्तै हो। अब भिनाजुले यसो अलिकति जोखाना के हेरिदिनु भएको थियो, यहाँ गुलमुल गुलमुल हुन थालिसक्यो।
गोलमाल
गोलमाल हुन थालिसक्यो यहाँ। ढोकामा बसेर नकाट्नु पर्छ नि,
हाम्रो मम्मी
ढोकामा
गर्दा गर्दा यहाँ आइपुगिएछ, ठिकै छ।
सजिलो।
के हेरेको तैँले?
रविलाई जाने
स्टार्ट गर्नु।
भइसक्यो होला त। हेलो साथी हो, welcome to my YouTube channel. मेरो नाम चाहिँ ए भन्दिनँ म यहाँ।
किन?
मेरो नाम चाहिँ अस्मी माया।
यता हुनुहुन्छ मेरो
ए तिमीले भर्खर स्टार्ट गरेको कि स्टार्टबाट सुरु गरेको?
मेरो नाम चाहिँ अस्मी माया घिमिरे।
अघि नै नभन्नु न माम यहाँ। मेरो नाम चाहिँ ड्यास ड्यास घिमिरे। अनि यता हुनुहुन्छ
ड्यास ड्यास घिमिरे भन्न।
मेरो दिदी हो, अनि यता मेरो बाबा हो भेना, अनि यता चाहिँ हाम्रो भेना। अनि आज मैले भ्लग बनाएको, मलाई पनि भ्लगमा आउन मन लाग्यो।
भ्लग बनाउन मन लागेको थियो भन्न, आउन मन लागेको।
ल भयो, बाई बाई।
यस्तो गरेर यहाँनिर यस्तो पारेर अनि कस्तो भयो यस्तो यस्तो।
यता हेर्नुहोस् है यहाँ के के हुँदैछ।
बाको टुप्पी हौ।
अलि साह्रो बोल न मेरो साली।
बा होइन, बुवा बुवा बुवा
बा त हजुर बा
हेलो साथी हो, ल तपाईँ बोल्नु ल।
म त के बोल्नु अब, मलाई आउँदैन केही पनि बोल्न, तिमी बोल।
पिताजी। यहाँ हेर मैले कति राम्रो बनाइदिएँ। के ल्यायो माया तिमीले?
चटपटे।
चट्ट परेको पट्टी त नि लिएर आइज नि, चम्ची खानु बसेर एक दुई चम्ची खाऊँ न, आइज।
अह लु, म त भर्खर आएर खाना खाएको हो
बस्नु बस्नु
खाना खा
क्या मैले।
खानु यहाँ बसेर
कान्छी, मेरी कान्छी खा एक दुई चम्ची।
होइन होइन, मलाई
बस्नु
मलाई एक बत्तो पाल्ने
खाना खाएको ल पाउनु, म चटपटे
बस्न खा बाँदर नि। बुवा खान्न?
पानी छ त, पानी छ त।
बुवा खान्न?
त्यो राम्रो हो, त्यो पहिले ल्याउँछु नि।
राम्रो त्यसले त तर भित्रबाट
किन तपाईँको?
चटपटे त्यो सब हाल्यो हुन्छ, सजिनँ सजिनँ म खान्न, म एकदम साधु मान्छे।
मिठो बनाएको कान्छी तैँले बनाएको होइन?
मैले बनाएको उसले घोलेर दियो।
मम्मीले बनाएको।
अघि ठिक पारेर हो नि त बानी।
ए ए ए
त्यो अमिलो र यो मात्रै हालेको हो अहिले। अनि
दामी भयो। तपाईँको ज्वाइँ चिउरा ढाडिरह होला।
तरले केही गरेको छैन।
के अरे
तर
तरले केही गराएन अनि जिस्काउँदै हुन्छ नि जहिले। कान्छी खान्नस्? खान एक दुई चम्ची। मिठो भयो साथीहरू, मम्मीले बनाएको चटपटे कति दिनपछि खान पाइयो। पिरो पनि धेरै हाल्नु भएको रहेछ, ठिक्क खा।
मेरो पिरो खानु हुँदैन।
सबै ठिक्क खा।
मिठो भयो?
तैँले घोलेको होइन?
अँ मैले घोलेको।
चाख्दा हौ कति मिठो खा।
अँ नाइ, मलाई भर्खर भात खाएको क्या मैले, आज ढिलो खाएको, ढिलो खाएको मैले।
ए किन ढिलो?
ल अब खाए पनि नखाए पनि अब हामी चाहिँ खान्छौँ।
ए खानु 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 बाबा खानु।
खानु खानु धेरै बजी खानुभयो माइतको चटपटे। तपाईँको त ससुरालको।
ससुरालीको ससुरालीमा चटपटे भन्दा अर्थ पनि दिँदो रहेछन् भगवान्। पहिल्यै चटपटे खाउँ भन्छन्, अर्थ गर्दैन।
हाम्रो सब्सक्राइबरहरूलाई चाहिँ बुवाको यही कमेडी नै मनपर्छ थाहा छ।
चिया खाऊ, चिया खायो त्यहाँबाट लु चटपटे,
माया गर्छन् नि त।
अँ बुवाले लास्टै हँसाउनुहुन्छ हौ भन्नु।
चाम्रे पकाऊ भन्यो भने चटपटे खाने भन्यो। अनि के भयो?
खोर्सानी टोक्नु म
खोर्सानी चटनी
पिरो भयो पिँधेकै थियो आज खोर्सानी त।
ए नभन हौ कान्छी,
यो पानी थोरै खानु।
रियाक्सन खिचेको, रियाक्सन पिरो भएको
पानी हालिदिउँ अर्को गिलासले न सिसा।
होइन हुन्छ यसैमा।
चटपटीसँग खानु चाहिँ अर्कै पर्ने हो खास गरी होइन।
जसले
के खानुहुन्छ त यस्तो लोकल सोकल गोर्खा रम, गोर्खा रम विस्की वाइन के यो रेड लेभल
गोर्खा रम। सबै नाम थाहा छ त तँलाई त।
चिरिपा 20 रुपियाँको ल्याइदिनु हुँदैन।
नदेऊ न, ल्याइदिउँ लोकल कि त खाने।
चटपटेसँग त 20को मात्रै हान्ने, त्योभन्दा धेर हान्ने।
म खान्छु जस्तो लाग्यो।
त्यहाँ फेरि मैले कुरा गरेर खाला भन्नु न नि, म एकदम सजिलो के अरे आइसक्रिम बाहेक केही पनि खाँदिनँ साथी हो।
नाम चाहिँ कसरी थाहा पाइस्?
नाम यसो सुनेर
आयो।
मलाई थाहा छैन, उसलाई थाहा छ।
मलाई भन्दा धेरै त यिनलाई थाहा रहेछ रक्सीको नाम।
अँ त्यही त भने तेरो भिनाजुलाई त आउँदैन त नाम
अरू भनौँ अझै
भन न के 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 हुन्छ अरू?
मलाई आउँदैन,
छैन, अरू त छैन हौ।
मलाई आउँदैन।
है। ल भएछ त सबै नाम थाहा रहेछ।
साली कस्तो नि? साली कस्तो?
ए मेरो अनुहारमा कति धेरै पिम्पल्स पिम्पल्स आयो होला हौ
एउटा पिम्पल्स भएर देखेछ भने मलाई भन्नु साँच्चै।
साँच्चै।
ल
अँ
ल ल म भरे हेर्छु, यहाँ देख्दा ल
एउटा पिम्पल्स भएर देखेछु भने बेकार बोलेछु भन्ने तिमीलाई रिग्रेट लाग्छ।
ल त्यहाँ भरे साथी हो, मेरो अनुहार हेर्छु म, मेलामा राम्रै आउनु पऱ्यो, म रियलमा जस्तै छु त्यस्तै।
मलाई फोन गर्छौ नि होइन?
अँ राम्रो
मलाई फोन गर्छौ नि?
रियलमा जति छु।
आउनु पऱ्यो नि, म यस्तै म रियलमा जस्तो देख्छु त्यस्तै।
एकचोटि हेर, राम्ररी हेर। ल जुम लाग्दै त एउटा अनुहार आएछ भने अनि फेरि मेरो भरोसा छ छैन तिमीलाई?
नै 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 कहाँ जाउँ जाने?
मेरो विश्वास छ छैन तिमीलाई?
ए ल ल
होइन, म प्रति विश्वास लाग्छ
ए
ल भरे हेर्छु, भरे हेर्छु।
लाग्दैन?
तर हाम्रो बुवाको अनुहार हेर्नु न यहाँ,
तिमीलाई म प्रति विश्वास
अँ राम्रो आउँछ क्या।
हेर्नु न कस्तो राम्रो, कति क्लियर आउँछ बुवाको अनुहार।
लाग्छ लाग्दैन? बुवा जतिकै हेर्छ त यो संसारमै कोही छैन जस्तो लाग्छ मलाई त साँच्चै भन्नुपर्दा।
अँ तपाईँको नि यति राम्रो आउँदैन, बुवाको एकदम क्लियर चिल्लो देखिन्छ अनुहार हेर्नु।
होइन हौ, यस्तो हो क्या, यहाँ हेर ल, म यहाँ बस्छु कस्तो राम्रो देखिन्छ मलाई।
धन्न दारी सारी टन्न काटेर बसेछु म थाहा पाउँछु।
यहाँ सटरले गरेर राम्रो आउँछ, यहाँ हेर त, यो
अनि तेरो अनुहार त दाग त देखिन्छ नि त माया।
एउटा देखेको भने म
माया
ल भेनाले भरे सबै हटाइदिन्छु भन्नुभएको छ।
अँ बुवाको त देखिँदैन क्या, बुवाको चाहिँ पुरै रातो मात्रै देखिन्छ, राम्रो
भरे यही बोलेको चाहिँ भाइ उयो होला नि फेरि।
ल खानु त म बनाइदिन्छु भ्लग खेल्नु त। ल साथी हो, मैले बनाएको, ए मम्मीले बनाउनु भएको चटपटे
तिमीलाई म प्रति विश्वास लाग्छ लाग्दैन साली भन त?
लाग्दैन भेना।
ए यो कस्तो खालको रहेछ, त्यही भएर म आउँदिनँ कि यहाँ।
लाग्दैन भेना।
म आउँदिनँ अब।
ल साथी हो, यहाँ छ स्कुटर, यता छ हाम्रो दिदी, यता हुन्छ भेना, यहाँ
आयो चटपटे लाग्यो, छटपटे
चटपटे र तर मिक्स हुने भएछ।
पानी, चटपटे।
थरले
एकछिनमा जाने बेलामा नि एक चम्ची कप्पा खाएर जानु भेना तर।
के अलिक तातो पानी खायो।
पगालिसक्यो है।
हाम्रो घर अगाडिको बाटो हेर्ने साथी हो,
अलिक साह्रो बोल न हौ बहिनी।
सुन्नुहुन्छ क्या सबैजनाले? के हो पनि मेरो साउन्ड पनि एडिट गरेर अलिक ठुलो बनाइदिनु। आयो
अब यसले हिजो तपाईँ भ्लग हेर्दै भोलिको चाहिँ पक्का हेर्छु नि ल।
आज पनि हेर्छु यसले दिदीले कसरी गाडी कुदाइसकेको आज भनेर।
हेर्छु त। अझ म त दिदीले भन्दा नि भेनाले।
मेरो चाहिँ किन भन त?
तपाईँ यस्तो यस्तोमा साह्रै धेरै डराउँछ क्या।
अरूभन्दा नि मैले गाडी कुदाउँदाखेरि भेनाको रियाक्सन चाहिँ हेर्नु ल।
यसले लगेर नालीमा हाल्छ भने सानो डर लाग्यो त मलाई।
हो नि, अनि भरे नालीमा हालिदियो भने त के गर्नु?
फट्टै लगाएर हालिदियो सकिन पो।
यो मात्रै पर्दिनँ, फेरि म पनि पर्छु भन्नु न। आयो ल खानु खानु अब।
अनि म त सिधै अगाडि आउँछु यार, पछाडि बसेको मान्छे।
आज देखाउनु भएको छ भ्लग? ल ल भरे हेरौँ है त साथी, होस् सँगै।
अब चटपटे सटपटे डामडुम खाइयो। यहाँ मम्मीले चाहिँ अब प्याजी पकौडा पकाउनलाई रेडी गर्दै हुनुहुन्छ होइन। अब बेलुका बेलुका भएपछि यहाँनिर सबैजना आउनुहुन्छ खानलाई।
आज मलाई हिँड्न हतार भइहाल्यो भन्।
अब मेरो भिडियो अपलोड गरेकै छुइनँ, जान्छु म चाहिँ अब नेक्स्ट टाइम आउँछु प्याजी पकौडा खान। तपाईँहरूलाई खान मन छ भने चाहिँ आउनु। यहाँ मम्मीले बिहान र बेलुका पकाउनुहुन्छ, बेलुका 4 बजीदेखि। बिहान कति बजी पकाउनुहुन्छ? 6 बजीदेखि।
होइन
बिहान पकाउनुहुन्न, बेलुका मात्रै? बेलुका मात्रै। ए के
यता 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 यता
हात दुख्छ मेरो यहाँ, यस्तो के गरिदिनु अरे
के
आमा
के गर्नु?
त्यो गर्दिनँ उहाँ।
कस्तो निन्द्रा लाग्यो यार झप्पैसँग साली।
ए लु सुत्नु माथि गएर।
लु यहाँ सुत्नु।
ए यहाँ सुत्नु।
ए म त काखमा सुत्नु भनेर यसो गर्न आँटेको, यहाँ पो सुत्नु अरे। साली त काम लाग्ने मेरो साली छैन।
ल लु भेना,
अनि जाने भनेर स्कुटर स्टार्ट गरे मान्छे फेरि साली साली भन्दै आउनुभयो त अनि।
भिडियो अपलोड गर्न ढिलो हुन्छ अहिले, जानु जानु भेना।
चाबी खै ल्याउ, चाबी खोजेर छैन यहाँ, छैन यहाँ राखेको थिएँ चाबी।
चाबी गोजीमा होला हेर्नु न, कहाँ छ यहाँ चाबी?
पुरै त लास्टै टाइम लाउँछ हौ यसले त, नजानु अर्को आइहाल्छ।
चाबी खै बुवा यहाँको टेबलमा छ अरे।
यसले त उहाँ बेलैमा लगेर रोक्छ।
लु गएको अब मम्मी गएको, अब जुत्ता लाउनु पर्यो।
ल साथीहरू यहाँनिर चाहिँ हेर्नु त, अब यहाँनिर चाहिँ अब प्याजी बनाउन आँट्नु भयो मम्मी।
मम्मीले यहाँ प्याजी पकाउनुहुन्छ, मम्मीले यहाँ प्याजी पकाउनुहुन्छ, प्याजी
के अरे कान्छी? मम्मीले प्याजी पकाउनुहुन्छ।
टाइम लाग्छ।
अब टाइम लाग्छ, अहिले चाहिँ अब हामी निस्किन्छौँ, अरू बेलै आएर प्याजी खाने हाम्रो प्लानिङ छ। अनि यहाँनिर साली, ओ साली,
तपाईँको साली अब आउँदिन, हिँड्नु जाउँ।
म त आज तँदेखि डर लाग्न थालिरहेछ क्या, पुरै आत्तिँदै आउँछिस्।
किन? भोलि म ड्राइभिङ सिधा हालिदिन्छु भोलितिर।
त्यस्तो त बोल्नु हुँदैन हौ कान्छी, त्यस्तो त नबोल्न होइन, त्यस्तो त नबोल्न।
तपाईँलाई अनि किन डराउनु त? मैले के गर्छु र? अघि नै कान्छी मैले ड्राइभिङ सिकुन्जेल चाहिँ बाहिर बस्नु हो, उहाँले सिक्दा चाहिँ म भित्र बसेको पो त, हतार हतार डरेर बाहिर निस्केर हिँड्नुभएको।
लगेर भइहाल्छ लगेर अनि डराउनु त पऱ्यो, आफ्नो ज्यान त बचाउनु पऱ्यो नि होइन।
कस्तो खालको हुनुहुन्छ। म चाहिँ भित्र बसेको होइन, तपाईँको जहिले कुदाउन्जेली बुवा, मैले कुदाउँदा त हतार हतार म त गर्मी भयो कि म बाहिर निस्किन्छु ल गाडीबाट अरे।
अयो ला बोक न, म स्कुटी
अँ भाग अरे भाग, हतार हतार बाहिर निस्केर हिँड्नुभयो क्या।
ल लागेको अब
लु पकाउनु अब मिठो गरेर।
ल खिच्न हो त्यस्तो सम्झिनु।
ल बाई कान्छी। अँ मम्मीको निस्किरहेको छ कस्तो राम्रो बुवा र मम्मीको।
मम्मीको ननिक्लिने कामै छैन।
अँ ल बुवा गयो ल,
कामै।
अँ गएको
ल यताबाट जानु।
होइन, यसै घुमेर जान्छौँ।
जहीँबाट गए पनि हुन्छ।
ल बाई बाई, ल बाई सबैजनालाई।
ल बाई बाई, आजलाई यति नै।